कि छोराले के गर गर म थिइनँ, म घाँस खान गएको थिएँ। यस्तो हुन्छ भनेर जानेको भएदेखि म घरमै बस्थेँ, केही त गर्थेँ छोराले भने म देख्थेँ नि, चिच्याउँथेँ नि छिमेकीहरूलाई, फेरि मलाई नि यस्तो मान्छे बुहारीलाई नबरी नछोरो, म कसरी बुहारीमाथि हात लाउँथेँ, किन सघाउँथेँ भगवान्, मैले देख्न पाएको भए पनि त म नानी यसो नगर भन्थेँ, नानीलाई सम्झाउँथेँ, यसो पो भन्दैछ भनेर म छिमेकीहरूलाई सुनाउँथेँ, मामालीहरूलाई सुनाउँथेँ, मामालीहरूले लान्थे। थाहा भएन।
सुत्केरी हुँदाखेरि पनि पहिला तपाईँहरूले कुट्नु भएको थियो अरे नि त बुहारीलाई, हो?
सुत्केरी हुँदाखेरि अब सुत्केरीले हुँदा कुटेको थिएन, उसले उल्टै मलाई कुटेर गयो।
घाँस काट्नु जाँदाखेरि त्यो घटना मिलाइसकेपछि घाँस काट्नु जाँदाखेरि यहाँ घरमा को को हुनुहुन्थ्यो त्यो बेला?
छम्मै काटेर होइन, अनि यस्तो अब मान्छे सुकिसकेको थियो, घुँडा साइड लिएर यस्तो गरेर थिच्यो कि।
मार नि भन्दै भन्यो क्या। अनि के भएछ भनेर फेरि कुद्नु खोज्छु म चाहिँ कस्तो खालको छु। अनि यहाँको मान्छे तल पुगिसक्यो, म त्यहीँको त्यहाँ पुग्दिनँ हौ, त्यस्तो खालको डर छेरी भन्नु कि के भन्नु। अब यस्तो बुढीलाई यत्रो कुरामा त मार्लेले होइन, गाउँमा भरे यसले त मान्छेको छेउमा बोली बेइज्जत पारी भनेर काट्नु बेर लाउँदैन। म त अनि डर लाग्यो।
पनि खानुहोस् हस्।
यहाँ राखेर ठुली गरिदेऊ ल, ठुली गरेर मात्रै पो त लु, ठुली नमस्ते गर्नुपर्छ ल, ठुलो बुवालाई ठुलो मम्मीलाई।
लु यो पनि खानुहोस्। दर्शकबिन, झापाको कमल गाउँपालिका वार्ड नम्बर 2 मा आफ्नै श्रीमानले श्रीमतीलाई विभत्स तरिकाले दिन दहाडै हत्या गरेका छन्। यो रिपोर्टिङ हामीले अगाडि पनि तपाईँहरू माझमा राखिसकेको छौँ। यो रिपोर्टिङ सँगसँगै उहाँको माइतीको पक्षको कुरा सुन्ने हो भनेदेखि उहाँहरूले यो घटना चाहिँ एकजनाले मात्रै घटाइएको छैन, यसमा चाहिँ स्पेसल्ली आमालाई पनि केही कुराहरू थाहा हुनुपर्छ र उहाँलाई पनि चाहिँ अनुसन्धानको दायरामा ल्याइनुपर्छ भन्ने उहाँहरूको माग रहेको छ। यसै विषयलाई लिएर आज हामी फेरि यसको फलोअप रिपोर्टको लागि हामी घटनास्थलमै आइसकेको छौँ। हामी आमासँग पनि जोडिँदैछौँ र स्पेसल्ली मलाई अलिकति भन्न मन लागेको कुरा चाहिँ जसले अपराध गरे पनि अपराधीलाई चाहिँ यस्तो खालको सजाय होस् कि ताकि फेरि पनि कुनै अपराधीले यस्तो खालको अपराध गर्नुभन्दा अगाडि 10 पल्ट सोचोस्। हामीसँग नियम छ, कानुन छ, तर पैसा पावरको चलखेल हुन्छ र जो अपराधी हो त्यसलाई छुटाइन्छ। अथवा भनौँ जुन किसिमको अहिलेसम्मको नियम कानुन पनि प्रबल रूपले अथवा त्यसलाई चाहिँ पूर्ण रूपले पालना गर्न लगाइँदैन। सो त्यो कारणले गर्दा यसरी दिन दहाडै एउटा चेलीले हुनसक्छ उहाँहरूको भित्र इन्टरनल प्रब्लम के के थियो त्यो थाहा भएन, उहाँहरू नै जान्नुहुन्छ। तर कुनै पनि मान्छेलाई निर्मम हत्या गर्ने अधिकार छैन, कुनै पनि मान्छेलाई मार्ने अधिकार कसैलाई पनि छैन। तपाईँले देख्न सक्नुहुन्छ पछाडि फ्रेममा सानो नानी हुनुहुन्छ, स्पेसल्ली उहाँहरूको 3 वर्षको बच्चा छ, त्यो बच्चाको भविष्य कहाँ जान्छ? उहाँहरूको पहिला इन्टरनल कति झगडा हुन्थ्यो, के के हुन्थ्यो, गाउँलेहरू पनि मिलाउँदा मिलाउँदा यहाँको स्पेसल्ली वडा सदस्य पनि मिलाउँदा मिलाउँदा हामी थाकिसकेको थियौँ भनेर उहाँले पनि बोलिसक्नु भएको छ। हेर्नुहोस् त, सानो सानो झगडाले गर्दाखेरि आज कत्रो विकराल अवस्था लियो, एउटा चेलीको ज्यान गयो। उहाँको माइतीहरूलाई कति चित्त दुखेको छ, कति दुःख गरेर हुर्काएको छोरी आज घर गरी खान्छु भनेर बस्दाखेरि पनि यस्तो खालको निर्मम हत्या भयो र उहाँले आफ्नो छोरी गुमाउनु पर्यो। त्यो सँगसँगै अब परिवारको कुरा गर्दाखेरि त्यो सानो बच्चाको हेर्नुहोस् त कस्तो हालत छ। र अर्को कुरो भनेको जो रामजी थापा हुनुहुन्छ उहाँले धेरै गलत गर्नुभएको छ। उहाँले आफ्नो श्रीमती बनाएर ल्याइसकिसकेपछि विवाह दर्ता गर्नुपर्छ कि पर्दैन? अनि बच्चा जन्मिसकेपछि जन्म दर्ता गर्नुपर्छ कि पर्दैन? यही विषयमा उहाँले पटक पटक कुरा गर्दाखेरि पनि उहाँले चाहिँ किन चाहियो भन्ने खालको कुरासम्म गर्नुभयो अरे। ससुराले फोन गर्दाखेरि पनि यसलाई नागरिकता किन चाहियो, होइन, विवाह दर्ता किन चाहियो भन्ने खालकोसम्म कुरा गर्नुभयो अरे। यसरी हामी आफ्नो कर्तव्यबाट पन्छेर कुनै पनि चेलीको जिन्दगीमाथि खेलबाड नगरौँ र यस्तो खालको आपराधिक गतिविधि कसैले पनि नगरौँ, म अनुरोध पनि गर्दै अब आमासँग थोरै यही विषयमा कुराकानी गर्नेछौँ। नानु, के खानुभयो? एप्पल खानुहोस् ल, लाउनु खानु ल। खाना खानुभयो कि छैन? छैन। अर्को पनि खाने हो? एप्पल अर्को पनि खाने?
ठुली गरिदेऊ, ठुली गरिदेऊ न, ठुली गरिदेऊ ठुलो मम्मीलाई, ठुलो बुवालाई ठुली गरिदेऊ, यहाँ राखेर ठुली गरिदेऊ ल, ठुली गरेर मात्रै पो त लु, ठुली नमस्ते गर्नुपर्छ ल, ठुलो बुवालाई ठुलो मम्मीलाई लु नमस्ते हात जोडेर लु।
अर्को पनि खाने? न यो पनि खानुहोस् हस्। लु यो पनि खानुहोस्।
ला खस्यो।
लु हात जोडेर, हात जोडेर लु हुन्छ ठुलो बुवा ठुलो मम्मी लु हात जोडेर लु, लु हात जोडेर ठुलो बुवा भन, ठुलो बुवा ठुलो बुवा।
लु खै नमस्ते। भयो भयो, ल एप्पल खानुहोस्, ल एप्पल खानुहोस् हस्। आमा नमस्ते। हामी फेरि फलोअप रिपोर्टको लागि आएको छौँ होइन। जस्तो अब पछिल्लो समयमा त्यो फोटोहरू पनि हामीले देख्यौँ होइन, त्यो घटनाको फोटोहरू पनि देख्यौँ।
हजुर
अनि उहाँको माइतीहरूको कुरा सुन्दाखेरि चाहिँ जस्तो यो घटना चाहिँ एकजनाले मात्रै घटाएको होइन होइन, यसमा चाहिँ अरूको पनि संलग्नता हुनुपर्छ, उनीहरूलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने खालको कुरा छ है।
हजुर हजुर हजुर
स्पेसल्ली तपाईँलाई पनि अब इन्भेस्टिगेसनको लागि ल्याउनुपर्छ भन्ने खालको कुरा छ।
हजुर।
तपाईँ त्यो बेला नढाँटिकन भन्नुहोस् त, घरमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन त्यो घटना घटेको बेला?
म थिइनँ, सबै सामानहरू गइसकेपछि अनि बाछा कराएको कराइ गर्थ्यो। म सुन्न सकिनँ, म घाँस काट्न गएँ, हतार हतार बिहान पनि शीत हुन्छ भनेर बिहान बेलुका पुग्ने घाँस लिएर आउँदा दुई पाल्टी पानी दिएँ बाख्रालाई बाछालाई। साँप पर्न आँटेको छ, अनि बाछा बाख्रा ठाउँ नखाएको घाँस टिपेर ल्याउँ बाछाको मुखमा हालिदिउँ भन्दा त मैले सरहरूलाई देखेँ, ढाड देखेँ, यहाँ बुहारीको कोठाबाट निक्लेको ढाड देखेँ। अनि के भयो के भयो भन्दा आमा केही भएको छैन, यता आएर बस्नु म थिइनँ। अनि के भयो अब नाति पनि छैन, छोरो पनि छैन, बुहारी पनि छैन, के भयो के भयो भन्दा रुँदै गरेँ म थिएँ। मेरो यो हालत भयो, यो हालत भयो। पापी मराले के गर्थ्यो के गर्थ्यो, पापी मराले के गर गर म थिइनँ, म घाँस काट्न गएको थिएँ। यस्तो हुन्छ भनेर जानेको भएदेखि म घरमै बस्थेँ, केही त गर्थेँ छोराले भने म देख्थेँ नि, चिच्याउँथेँ नि छिमेकीहरूलाई, फेरि मलाई नि यस्तो मान्छे बुहारीलाई न बुहारी न छोरो जस्तै भयो भने आफ्नो छोरी परो भनेर आफ्नो बुहारी हो र
के थियो खास यो तपाईँको झगडा हुनुको कारण होइन, अनि यो घटना घट्नुको कारण चाहिँ के थियो आमा?
टाउको दुखेर बोल्न सक्दिनँ। के थियो के थियो अब घटनाको कारण के थियो, अब छोरा बुहारीलाई थाहा हुन्छ, मलाई थाहा भएन। यसो भने त्यसो भने भनेर मैले जोस पोल पनि लगाएको थिएँ, मेरो छोरो टेन्सनमा बस्छ भनेर बल्ल बल्ल आएको थियो। के भयो के भयो, नित्य नै त्यति नै पुगेको थियो कि के भयो, यो भावीले यस्तै लेखेको थियो र भोग्नु परेको होला नि। मर्ने मरे त जेलमा गएर बसेँ म कसरी खुट्टा टेक्नु, म कसरी खानु पर्यो दिन पर्यो, टाउको दुखेर बोल्न पनि सक्दिनँ। न छोरो न बुहारी, पापी मराले गर्नु गर, मलाई टेन्सन बनाएर गयो बच्चाले।
नरुनु आमा, नरुनु।
पापी मराले के को भूत खन्यो, के को भूत खन्यो भगवान्, के भयो के भयो बाबु। म घाँस काट्न गएको थिएँ, सरहरू आउँदा मात्रै थाहा भयो मलाई। यसै म चिच्याएको सुनेर अनि सबै बेला भए। म घाँस काट्ने हिँडी गएको थियो। अब मैले पालेको परानी मलाई माया लाग्यो, दिनभरि कराएर आएको, पानी पनि दिएन। हतार हतार गरेर अनि उताको धन्दा गरेर नि आगो फुकौँला भन्दै थिएँ। बिहान पनि भात खाएको थिएन, आलु उसिने तेल लडाएको थियो, कुखुराहरूले सबै ठुङ्गेर लगेछ, खाएछ, छर्दैछ। अनि अब सकमन छ, अब सधैँभित्र बसेर भित्रै होला भने कुखुरा उहाँ डाँडामा थियो, कुखुरा पनि ल्याएर ठोकेको, बाल्टीमा लुगा कपडा भिजाएको थियो। पापी मराले कसरी के गर्यो,
नरुनु आमा, नरुनु। अब यो घटना
छोराहरू आउँदा मात्रै मलाई थाहा भयो। म कसरी बुहारीमाथि हात लाउँथेँ, किन सघाउँथेँ भगवान्, मैले देख्न पाएको भए पनि त म नानी यसो नगर भन्थेँ, नानीलाई सम्झाउँथेँ, यसो पो भन्दैछ भनेर म छिमेकीहरूलाई सुनाउँथेँ, मामालीहरूलाई सुनाउँथेँ, मामालीहरूले लान्थे, म छोड्ने थिइनँ, घर छोड्ने थिइनँ। घाँस काट्न आएको खत्तफुत्त थाहा भएन।
सुत्केरी हुँदाखेरि पनि पहिला तपाईँहरूले कुट्नु भएको थियो अरे नि त बुहारीलाई, हो?
सुत्केरी हुँदाखेरि अब सुत्केरीले हुँदा कुटेको थिएन, उसले उल्टै मलाई कुटेर गयो, मलाई यहीँ भूत ल्यायो कि मलाई यहीँ गऱ्यो कि अब कटेको कुटेको थिएन, कुटेको थिएन, उसले त्यतिकै बोल्यो कि
अनि त्यो घटना घट्नुभन्दा अगाडिको दिन राति पनि उहाँलाई चाहिँ कुटपिट गर्नुभएको थियो अरे।
होइन, मलाई थाहा भएन बाबु। कुटपिट त अब के गर्नु, उतापट्टि सुत्थेँ म, मातापट्टि सुत्थेँ, 11-12 बजीसम्म न टिभीमा बस्थेँ, आएर कुकुरले सुत्थेँ।
तपाईँहरू यो एउटै घरमा हुनुहुन्छ, यो घर धेरै ठुलो पनि छैन होइन आमा?
अनि पङ्खा चलिरहन्थ्यो, उहाँ त मिसिन चल्थ्यो, म त्यति सुत्दैन थिएँ, बुझ्दैन थिएँ म।
अघिल्लो दिन झगडा गरेको थाहा पाउनु भएन छोरा बुहारी?
झगडा भएन, मरालाई के छाँट खन्यो, माछा मार्न गएँ, माछा पकाएँ, माछा पकाए खाएँ, मलाई पनि अनि यहीँ पकाएर राखेँ बुहारीले। अनि भात पकाए पस्क्यौँ अरे, अनि पस्के उसले चाहिँ भात उता फर्केर खाए है, उता छोराले पुऱ्याइदिन्थ्यो, त्यो खाने दिन चाहिँ यहाँ बसेर उता फर्केर खाए। अनि भोलिपल्टको त्यस्तै
अनि त्यही विषयमा राति झगडा पनि भएको रहेछ उहाँहरूमा, लात्ताले हिर्काउनु भयो, त्यही भएर यहाँ यस्तोमा डाम पनि रहेछ तपाईँको बुहारीको।
आनो होला आनो होला, मैले निन्दा दन्दा गरेको थिइनँ। आमा बिरामी हुनुहुन्थ्यो, भोलिपल्ट आमा हेर्न गएँ। आमा हेरेर आउँदा आउँदै आमा थाहा भएन।
तपाईँलाई चाहिँ थाहा थिएन, थाहा भएन?
अनि आमा हेरेर आउँदा आउँदै यो नानी थिए, अनि यो नानीलाई 20 रुपियाँ पैसा हालिदिएर हातमा थुकिदिएर उता गई भनेर भने। अनि कता गई कता गई कता गई भनेर अनि दिउँसो फेरि अनि त्यो कुमार भाइका छोराहरू यहीँ पर हामी डाँडामा बस्छन्, ती भाइ साइकल लिएर आएछन्। अनि त्यतिकै अनि के गर्दा के गर्दा उहाँ हुनुहुन्छ भाउजू भनेर भने, हिँड्नु अरे दादा भनेर भने।
तपाईँ घाँस काट्नु जाँदाखेरि त्यो घटना मिलाइसकेपछि घाँस काट्नु जाँदाखेरि यहाँ घरमा को को हुनुहुन्थ्यो त्यो बेला?
कोही पनि थिएनन्, कोही पनि। यो सानो नानी त हो नि, यो सानो नानी पनि सुतेको रहेछ खाटामा, खाटामा सुतेको रहेछ सानो नानी पनि। एकैछिनमा मारा
अनि सुन्नु न आमा, त्यो घटनाको प्रकृति हेर्दा नि होइन, जस्तो मारेको छ होइन, अनि टुक्रुक्क यसरी बसेको छ,
मैले त कसरी मरेको कसरी थाहा भएको, म बुहारीको कोठामा पस्दैन थिएँ, जाँदैन थिएँ। अब त्यो दिन त पस्न मिलेन। अनि अब के गर्नु, अनि सरहरू आएर ढाँट देखेँ, त्यहाँबाट सरले मलाई भित्र पस्न दिनु भएन।
दिनु भएन, हेर्नु भएन तपाईँले?
सरले हेरिनँ, मैले हेरिनँ, यतिखेर भइरहेछ यतिखेर भइरहेछ, मैले हेरिनँ, मैले ढाँटेको छुइनँ, म सत्य बोल्दैछु।
त्यत्रो काट्दा त चिच्याउनु पर्ने, कराउनु पर्ने।
हेरिनँ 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 हेरिनँ, अब पस्दैन थिएँ कहिले त्यो कोठामा पस्दैन थिएँ। अनि त्यहाँ जाने कामै थिएन मलाई, के थाहा त अब। बुहारी सरहरू आएपछि मलाई थाहा भयो, सरहरूले पस्न दिनु भएन। त्यो कस्तो भएको थियो के भएको थियो, लास कसरी झिक्यो के गर्यो, म घोप्टो परेँ, बेहोसमा थिएँ म। मैले हेरिनँ हेरिनँ। भोलिपल्ट चाहिँ सरहरूले जाँच गरेपछि पछि रुँदै रुँदै सक्क गरेँ, हेरेँ पर्दा यस्तै रहेछ, उसले यस्तो लेखेको रहेछ भन्दै स्याहार गरेँ मैले गरेको पनि स्याहार गरेँ, उसले गरेको पनि। त्यतिखेर पसेको म भित्र, अब पसेकै थिइनँ। कस्तो के भइरहेछ मलाई थाहा भएन। सरहरूले मलाई भित्र पस्न दिनु भएन, पस्ने कुरै भएन। अरू अरू जबरजस्ती पसेर हेरे होला नि, मैले जबरजस्ती हेर्छु पनि भने त्यो के हेर्नु। मलाई रह्यो भाइ बहिनी हो, मलाई रह्यो रह्यो मेरो कोठामा किलो ठोकेर म कसरी दिन परेको
तपाईँहरूको सानो सानो झगडाले गर्दाखेरि आज यस्तो अवस्था दियो नि त होइन, यो रूप लियो। तपाईँले विदेशमा हुँदाखेरि छोरालाई मलाई बुहारीले यसो गर्छ उसो गर्छ भन्दै के सुनाउनुहुन्थ्यो?
भनेको भनेको थिएन। अब उही भन्थ्यो होला नि त, उही भन्थ्यो होला नि त। आमाले चाल पाउँछ भने ऊ तल तल गएर बोल्थेँ, नजिक हुँदै बोल्दैन थिएँ। मलाई के थाहा नि, मलाई म फोन गर्न पनि जान्दिनँ, आएको चाहिँ उठाउँछु म, आएको चाहिँ उठाउँछु। पार्किङ मराले म कति रुनु, मेरो टाउको दुखेको छ, मलाई खाना दिन्छ कसले दिन्छ, कसले बनाइदिन्छ, यो नानी कसले स्याहार्छ।
हुन्छ आमा, हस्, अब तपाईँलाई सच्नु पनि रहने रहेछ होइन, रेस्ट गर्नुहोस् है त। हुन्छ।
50,000 पैसा र मगलसूत्र लगी भन्नुभयो भान्जा, अहिले सोद्धा चाहिँ होइन भन्नुहुन्छ। तपाईँ त भर्खर विदेशबाट आउनुभएको, अब घरमा पहिलेदेखि नै झगडा पनि भइरहन्थ्यो, थाना चौकी मेलमिलाप पनि गरिरहेको छ। तर अब अहिले तपाईँ आएर चाहिँ त्यसो गर्न नहुने हो, अपराध बोलेर घर झगडा मिलाउन पक्षमा लाग्नुपर्ने हो। तर तपाईँले चाहिँ 50,000 पनि लगी सुन पनि लगी भनेर यो झगडा उठाउने काम चाहिँ नगर्नु पर्थ्यो है भान्जा भनेर यसो चाहिँ गरेको हो मैले।
तपाईँले हिर्काउनु भयो अरे त अनि?
कुट के को हिर्काउँछ, म आफै वार्ड सदस्य मान्छे,
अनि वडा सदस्यले हिर्कायो भनेर उहाँको बहिनी भन्दै हुनुहुन्थ्यो होइन, त्यसरी कुरा गरिराख्नु भएको थियो उहाँले।
अत त्यो अनाथ कुरा लगाउने गर्ने भन्छ, तपाईँले मेलमिलाप गर्ने मान्छे अब त्यो कुरा दोषी नलगाउनु पर्थ्यो, तपाईँले किन त्यसो गर्नुभयो भान्जा भनेर चाहिँ यसो गरेको हो मैले। म के कुट्ने मान्छे त होइन नि, म त मिलाउने हो। वचनले मिलाउँदा मिल्छ भने मिलाउने हो, मिल्दैन भने अब त्यहाँभन्दा गर्ने उपाय तपाईँहरू जाने ठाउँ अदालत निकायमा पुग्नुहोस् भन्ने सुझाव दिने मात्रै हो। त्यतिखेर उहाँ सबैजना हुनुहुन्थ्यो,
तर मैले चाहिँ देखिनँ, म त घर आएको थिएँ, म त यहाँ घर आएको
उहाँ सुन्नु प्रत्यक्षदर्शीहरू पनि हुनुहुन्छ, त्यो आरोप
त्यो बेला त्यहीँ हुनुहुन्थ्यो नि होइन?
थिएँ, म थिइनँ,
त्यही हुनुहुन्थ्यो।
ए ओके।
म यहीँ आएको थिएँ,
उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने सबै कुरा मिलिसकेको थियो, जस्तो हाम्रो भाउजूलाई उता माइतै लाने भन्ने खालको कुरा पनि गर्नुभएको थियो होइन।
देखिनँ।
अनि त्यो सबै कुरा नर्मल्ली मिलिसकेको थियो, फेरि हाम्रो वडा सदस्य आएर चाहिँ पिट्नु भयो दाइलाई, पिटेपछि के के भयो के के भयो भन्ने कुरा गरिराख्नु भएको थियो।
मैले चाहिँ उहाँ पनि हुनुहुन्थ्यो, 50,000 र त्यही मगलसूत्रको सोधेँ, रिता यहाँ आऊ भान्जा यहाँ आऊ भनेर सोधेँ। अन्तदेखि तपाईँले त त्यस्तो आरोप लाउन हुँदैन थियो, परिवारमा मिलाउनु पर्थ्यो, तपाईँले झुटो आरोप लाउनु भयो, त्यस्तो त गर्नु नहुने थियो भान्जा चाहिँ यसरी चाहिँ गरेको है। मैले त कुट्ने पक्षमा हुन्छु त म।
त्यो भनेपछि चाहिँ उहाँले झुट स्वीकार्नु भयो, मतलब हो मैले चाहिँ त्यो गलत बोलेको हो भन्ने खालको कुरा गर्नुभयो।
उहाँ भाइले पनि सोद्धा नै हो, हुँदै थियो अगाडि पनि, उहाँ अगाडि पनि उहाँहरू हुनुहुन्छ, भन्नु त सोध्नु त नपत्याए
होइन, अगाडि पनि त्यस्तो कुरा हुँदै थियो कि, अनि हामीले चाहिँ भन्यौँ होइन, अनि हामीले चाहिँ भन्यौँ त्यो पैसा, त्यति पैसा र उयो चाहिँ पक्कै रिताले लगेन नै होला होइन, त्यसरी आरोप चाहिँ नलगाऊ भाइ भनेर हामीले पनि अब समाजमा होइन, अब नदेखेको कुरा हामीले पनि अब तपाईँले पनि त्यो पैसा थियो कि थिएन, अब रिताले पनि लग्यो कि लगेन, तर भएको भएको बोल्नुपर्छ, नभएको चाहिँ अब मान्छे भएर बोल्नु हुँदैन होइन। अब बिचरा खर्च नपुगेर कता कता पैसा माग्दै गएको चाहिँ भन्ने सुनेको थिएँ माइत अघिल्लो दिन, अनि पक्कै त्यो पैसा चाहिँ लगेन नै होला। अब फेरि अगाडिदेखि बाजिराखेको थियो, बाँध्दा बाँध्दै पनि अब उसले पनि त्यो बुढीले देख्ने ठाउँमा र अब भेट्ने ठाउँमा त राखेन होला पैसा भए पनि होइन।
राख्दैन,
त्यही भएर हामीले त्यो मर्नेले चाहिँ पैसा लगेको हो चाहिँ भन्यौँ न, हामीले लगेकै छैन भन्यौँ, त्यसरी नै बोल्यौँ।
लगेको छैन।
बोल्नु त्यति बेला पनि हामीले त्यसरी नै बोल्यौँ। अब नभएको अब्बी चाहिँ लाउनु हुँदैन भाइ, तिमीलाई पनि पाप लाग्छ, भएको भएको बोल्नुपर्छ भन्दाखेरि रामजी बोलेन, अलिक यस्तो गरेर हेरिबस्छ क्या।
अनि भरे होइन भने।
हामी पनि त्यो विषयमा त बोलेको नि।
सबैको नै अब अलिअलि झगडा हुन्छ, पाटपिट हुन्छ, ठिकै छ। समाज अब आयौँ, माइती पनि ल्यायो रिता, लु एउटा निर्णय गरौँ, यो धेरै अगाडिको झगडा, अब त मिलेर गरी खाएको हामी खुसी चाहन्छौँ, अब के गर्छौ त भन एउटा कुरा भन्दाखेरि ऊ बोलेन बोलेन बोलेन। अनि लास्टमा चाहिँ उसले भन्यो, यहाँ बहिनीले भन्यो, अब त्यसरी कहाँ मिल्छ त, अब मन पर्दा ल्याउने नपर्दा पठाउने त्यसरी हुँदैन, किनभने नानीको जन्म दर्ता बनाउने भन्ने कुरा गर। अनि मैले भने ठिकै छ, यो त गर्नुपर्छ नै पर्छ, किनभने छोरी छ, छोरीको भविष्य बनाउनु पर्छ, बुवाले पनि गर्नुपर्छ, आमाले पनि गर्नुपर्छ। तर आज खै त बुवाले पनि राख्छु भन्दैन, उसले नि मिलेर बस्छु भनेन, उनीहरू तातो रिसमा छ। यो
श्रीमानले चाहिँ के भन्यो खास तपाईँहरू त्यो झगडा मिलाउन जाँदाखेरि श्रीमानको चाहिँ भनाइ के थियो?
उसको भनाइ चाहिँ अब हामीले भन्यौँ मिलाएर राख्नुपर्छ, तिमी आयौ, आमालाई एक गाँस खानु दिने, एक सोरो लाउनु दिने, बुढाबुढी एकदम मिलेर बरु सकेसम्म यो नानी आमालाई दिएर बुढाबुढीले यतिखेरको उमेरमा कमाउनुपर्छ, मिल्नुपर्छ। कहिले पनि हामीले झगडा गरेर चाहिँ फाइदा केही छैन। हेर रिस उठ्यो भन्दामा यति सानो नानीलाई अब नानीले रिस उठाउँछ, काट्नु मिल्छ? मिल्दैन। हामी त देखेको जानेको सम्झाउने भन्ने हो, पर्ने र भोग्ने चाहिँ तिमीहरू नै हो। हेर दशा चाहिँ नमचाउनु, अब चाहिँ एकदम मिल्नु है भन्यो। अनि बाउले पनि हो हामी अब मिलाउनु आएको हो, अब मिल्ने नै कुरा जस्तै भयो, अब मान्दैन छोरी, बिन्ती छ, हिँड भन्दा हिँडेन, राम्ररी गरी खानु, पछिबाट आएर तैँले यहाँ गर्ने अधिकार त पाउँथ्यो भने बुवाले पनि। अनि मैले पनि त्यसै भने, रिता तातो रिसमा अहिले के हो के हो, पछि आएर पनि त तिमीले मिलेर खाने अधिकार पनि छ, तिमीले जति जे पाउने डिभोर्स माग्दा पनि हामी दिलाउँछौँ, नानीको जन्म दर्ता पनि हुन्छ, यो तातो रिसमा चाहिँ गएको भए हुन्थ्यो भन्यो। भने होइन, म जन्म दर्ता बनाउने बस्ने, मलाई जसरी ल्याए त्यसरी नै म गरेर खाने भने त्यो गरी खानु पनि राम्रै कुरा हो नि त होइन।
हो त, बे गरेर आइसकेको छोरी चेली होइन त।
अनि त्यो कुरा पनि ठिकै हो। ल नि त रिता, त्यसो भए अब राम्ररी मिली खाऊ, बुढोले पनि स्वास्नीको सल्लाहमा हिँड्नुपर्छ होइन, अब बुढीले पनि लोग्नेको सल्लाहमा हिँड्नुपर्छ। सल्लाहले गरेको काम चाहिँ राम्रै, दुईतर्फी नै सल्लाहमा चाहिँ हिँड्नु पर्यो। अब भानिजले पनि बुढीको सल्लाहमा आउने, अब रिताले पनि भानिजको सल्लाहमा आउने, दुईतर्फी सल्लाह गरेर चाहिँ एकदम राम्रो फाइदाको कुरा, कुरा त मान्छे पछिको छ, बिफाइदाको कुरा नसुन्ने, फाइदाको कुरा सुन्ने भनेर सबैले सम्झाएर बाउ माइती पनि गयो, म पनि तल कट लिनु गएँ।
उम्। कति बजीसम्म हुनुहुन्थ्यो त्यो त्यहाँ घरमा भन्नु त?
त्यो घडी हेरिएन,
अह।
लगभग त्यस्तै अन्दाजी 4:30देखि बा 5 बज्यो अन्दाजी।
ओहो। उहुँ, उहुँ, उहुँ।
अनि त्यस पछाडि म चोक गएँ, सुँगुर अब झन्डै झन्डै पर्नु लागेको थियो भनौँ न, जे होस् आफ्नो घर धन्दाले छुने बेला भएको थियो।
भनेपछि साँझ परिसकेको थियो। उम्, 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 उहुँ, उम्, अँ, अह,
अनि त्यहाँदेखि म पनि कट चारो चोकतिर खोज्नु गएँ।
उम्,
अनि आउँदै गर्दा त्यहाँ आधी बाटो आउँदा आमा घटना भयो भन, ला के भन्छ नि अब हेर त अहिले त्यत्रो सम्झाएको, अब के गर्नु, हुने कुरो भएरै छोड्यो।
उम्,
अनि केटा कहाँ छ भनेको गइसकेछ, पुलिस आयो भने।
उम्, उम्,
ए अब गयो भने अब सबै कुरो भोग्नेले भोग्छ, पहिला जति नै गल्ती हो भने मार्नेकै गल्ती भयो त, त्यत्रो सम्झाएको, अब के गर्नु त, सक्ने सकिगयो, जाने गइगयो, हामीले गर्नु के छ, अब पुलिस आयो, अब गर्ने अनुसन्धान गर्ने छँदैछ भन्यो।
उम्, उम्, हो त। उहुँ, उम्,
अनि कुदेर आएर हेर्नु खोज्दा मान्छे यत्तिकै चौकी अब सबै थियो। म 3 चोटि हेर्नु आँटेँ, अहिले होइन दिदी भरे हेर्नु भन्नु होइन, ल भनेर बस्दा भरे अब पोकापोकी पारेर लगिहाल्यो, हेर्नु पाइएन।
उम्, उहुँ, उहुँ। अनि जस्तो पहिलादेखि झगडा हुँदा चाहिँ नि सासु बुहारीको पनि पहिलादेखि मेलमिलाप रहेन रहेछ होइन, झगडा धेरै नै हुँदो रहेछ। के कुरामा चाहिँ त्यस्तो उदी झगडा हुन्थ्यो उहाँहरूको खास?
खै अब वास्तवमा भित्रै कुरा के थियो अब अर्काको घरको थाहा पाइँदैन होइन।
उम्, उम्, उहुँ,
उनीहरू झगडा गर्दा चाहिँ त्यस्तै मुखमा आए जति मुखामुख बोलेको सुनिन्थ्यो।
अह। ए सासु पनि बोल्ने बुहारी पनि बोल्ने दुवैजना?
अनि बोल्नुमा त घटी बढी थिएन।
अह,
अब लडाइँ खेल्दा त जे भए पनि उमेरदारीले नै जित्छ होइन, तर बोल्नुमा चाहिँ घटी बढी थिएन।
अँ, अह, अह। अनि सासूको भनाइअनुसार हेर्ने हो भने त अब बुहारी त मरेर गइहाल्नुभयो, उहाँले त बोल्ने कुरा भएन होइन। सासूले चाहिँ भन्नुहुन्थ्यो मलाई त हुन्छ नि एकदमै व्यवहार नराम्रो गर्थ्यो होइन, म मनपरी बोल्थ्यो, जे पाए त्यही बोल्थ्यो खालको कुरा गर्नुभएको थियो नि त सासूले त।
अब कलमा
अब त्यो त हामीले देख्यौँ न, अब उनीहरूको घरभित्र
उम्,
उसैले भन्थे कलमा पानी खानु दिएन, म
के
उम्,
मरिमरि बनाउने भन्थ्यो भन्दै यतै आएर चलाउँथ्यो खान्थ्यो होइन।
उम्, उम्,
बत्ती बाल्दा पनि मलाई बाल्नु दिँदैन भन्थ्यो। अब त्यो मेन के के त्यो भनाभैरी सुनिएन त, जे होस् बाँध्दा चाहिँ उसले चाहिँ मुखमा आए जति बाँकी नराख्ने।
उम्, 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 उम्,
अनि कति कुरा हामी पनि सम्झाउने गर्थ्यौँ बिता, अब आँखाले नदेखेको कुरो नबोल्नु भरे प्रमाण पुऱ्याउनु गाह्रो हुन्छ भनेर हामी चाहिँ सम्झाइराख्थ्यौँ।
उम्, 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 उम्,
अनि जे होस् मुखमा चाहिँ अब घटी बढी थिएन, भित्री रूप अब गहिरै कुरा त अर्काको घरको बुझ्नु सकिँदैन।
उम्, उम्,
अनि हामी चाहिँ जति सुनेको र देखेको कुरा चाहिँ सम्झाउनु र बचाउनुतिरै लाग्थ्यौँ।
नानी।
अँ, पक्कै पनि।
सम्झाउँदा सम्झाउँदा नभएर यस्तो कोठा पनि छुट्टो छुट्टै पारिदिउँ है।
उम्,
त्यस पछाडि पनि अब बेला बेला झगडा भइबस्थ्यो। अनि कुटपिटै चल्दा दुईचोटि चाहिँ चौकी पनि पुग्यो।
उहुँ,
अनि चौकीले नि भन्नुभयो अब हामीलाई नल्याउनु, तपाईँहरूले सम्झाउने गर्ने भएन भने अब भएन भने ठाउँमै दिने भन्नु।
उहुँ, उहुँ,
अब ठाउँमा त दिनु, यस्तो बालाखा नानीलाई कसरी दिने त, यस्तो नानी हुँदा हुँदै सकेसम्म हामी मिलाएर राख्छ भने मिलाउँदै राख्दै गरेको झगडा हो।
उम्, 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 उहुँ,
अनि अब खास गरी अब अरू भित्रै कुरा त अर्काको घरको थाहा हुँदैन, मेरो घरको पनि थाहा हुँदैन।
उहुँ, उहुँ। भनेपछि तपाईँहरू त्यो घटना मिलाएर आएको लगभग एक घन्टा पनि बितेको थिएन है क्या हो त्यो बित्दा हेर्दा?
थिएन थिएन थिएन, किनभने मेरो अन्दाजीले एक घन्टा भएन जस्तो लाग्छ। किन अब रात परेको टाइममा बाउ माइती पनि गइगयो।
उहुँ, उम्, उहुँ,
अनि अब यता हाम्रो नानीहरू काम धन्दामा बिजी, म पनि तल चोकतिर कट खोज्नु गएँ।
उहुँ, उहुँ,
अनि बुढी मान्छे पनि घाँस काट्नु गएको थियो अरे। अनि अब त्यतिखेर चाहिँ घटना गरिवरी उहाँ पुगेपछि मात्रै चौकी आउँदा सबै तर्सेछ।
उम्, अनि?
अनि चौकीले नै बुहारीहरूलाई लगेर देखाएछ।
उहुँ, उहुँ,
अनि मलाई पनि फोन गरे, आधी बाटोमा आउँदै थिएँ। अनि कुदेर आउँदा अब हेर्नु पाइएन, भरे हेर्नु
उहुँ, उहुँ। अब अहिले यो घटना घटिसकिसकेपछि चाहिँ होइन, नर्मल्ली मान्छेहरूले के भन्छन् भने त्यो घटनाको प्रकृति हेर्दाखेरि यो चाहिँ एकजनाले मात्रै घटाएको होइन भन्ने खालको कुरा आइरहेको छ क्या। त्यो फोटोहरू हेर्नुभयो होला तपाईँहरूले पनि होइन? अनि तपाईँलाई चाहिँ के लाग्छ खास?
हेरिरहेको। अब कसले भने जस्तो मलाई चाहिँ लाग्छ अब मेन गर्ने मान्छेको बयान चाहिँ साँचो हुनुपर्ने होइन।
उम्,
अब हामी त आँखाले देखिएन, नदेखेपछि अब खै कसो भन्नु होला, एउटा आफ्नो सोचको विचारले चाहिँ कस्तो छम्मै काटेर होइन।
उहुँ, उहुँ, उम्, अँ, अँ, उम्,
अनि यस्तो अब मान्छे सुकिसकेको थियो, घुँडा सायद लिएर यस्तो गरेर थिच्यो कि त्यही भएर खुन कम भयो कि भन्ने एउटा अन्दाजी।
उहुँ,
तर यो मेरो एउटा सोचको कुरा मात्रै होइन, किनभने अब भाडाक भुडुक त हुन्छ, कुखुरा पनि अब काट्दा भाडाक भुडुक हुन्छ।
अह, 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 हो।
अनि मलाई लाग्छ अब उसले चाहिँ त्यो जे होस् काटेपछि घुत्रुक झऱ्यो।
उम्,
अनि त्यस पछाडि चाहिँ एउटा अन्दाजी है, मेरो मात्रै साँचो कुरो हुँदैन है।
उम्, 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 उम्,
अनि यस्तो घुँडाले चेपेर बा यस्तो थिचेर खुन आएन कि खुन कमी थियो भन्दा, तर म चाहिँ हेर्नु पाइनँ। अरूले भनेअनुसारलाई चाहिँ त्यो पो भयो कि मेरो एउटा अन्दाजीको सोच।
तपाईँले चाहिँ प्रत्यक्ष त्यो बेला देख्नु भएन घटना घटिसकेपछि चाहिँ फोटो?
तर देखे पनि म त अझै पनि डर लागेर साँच्चै होला राति निन्द्रै आउँदैन।
बस्नु न, तपाईँ पनि बस्नु न।
अब एक्कासी होइन, म त भात बसाएर अब सबै त्यस्तो सानसुन्ने भइहाल्यो मान्छे बसेको बेलामा। त्यो पनि म त अलि अगाडि अब बैठक नसकिकन अलिक अगाडि नै घरमा आएँ। आएर अनि के केहरू बुन्दै थिएँ म चाहिँ, अब यस्तो मोजाहरू टोपीहरू बुन्छु नि त। अनि मोजा अब त्यो बैठकमा बस्दा बस्दै एउटा मोजा सकेर सिलाएँ होइन, सिलाएँ सिलाएँ। अनि त्यहाँदेखि अनि अब माम पकाउनु पऱ्यो भनेर अनि बसेर अनि त्यहाँदेखि अनि एकतिर भात पकाएँ एउटा चुल्हामा ग्यासमा, एकतिर चाहिँ अब तरकारी पकाउनु पऱ्यो भनेर तरकारी काट्दै थिएँ। काट्दा काट्दै पुलिसहरू आइपुग्यो क्या। अनि म त ला भएकै छैन हौ, धेरै बेर आधी घन्टा पनि भएको थिएन होला जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि धेरै बेर भएकै छैन। ओहो, तपाईँहरू निस्किने बित्तिकै त्यो घटना घट्यो।
अनि त्यहाँदेखि पुलिसहरू आइपुग्यो। अनि पुलिसहरू आइपुगेपछि अनि ला अब फेरि कसलाई चाहिँ चित्त बुझेन र फेरि पुलिसले आएछ हौ भन्ने भयो क्या। अब त्यस्तो छ भनेर त अब के थाहा होइन।
थाहा भएन।
अनि त्यहाँदेखि अनि एकछिनमा गएँ म। अनि गएपछि यहाँ माथिल्लो घरको दिदी, यहीँको देउरानी, तिनजना मात्रै थियौँ हामी। अनि त्यहाँदेखि अनि जाने बित्तिकै एकछिनमा आमै रुनु थाल्यो। अनि आमैलाई पनि कराएँ मैले, किन रुनुहुन्छ, के भएर रुएको भन्दै मैले कराएँ। अनि त्यहाँदेखि अनि त्यो पुलिसहरूले चाहिँ भित्र आउनु हेर्नु भन्दै भन्यो, नडराउनु भन्दै भन्यो। अब म त मारेकै छ भनेर त 10 मनमा एक मन पनि आएन, कुटेर के गरेर घाइते चाहिँ पारेको होला। अनि त्यहाँदेखि अनि स्याहार्नु चाहिँ बोलाउनु भएको होला भनेर माथिल्लो घरको दिदी जानुभएको थियो अलिक अगाडि। फेरि डर लाग्यो मलाई त, म त जाँदिनँ भन्नुभयो, पछाडि सरिहाल्नु। अनि यहाँ मेरै देउरानीलाई जाउँ न त, अनि के भएको रहेछ हेरौँ भनेर मै अगाडि गएको थिएँ। भित्र सुत्तै पस्नु बित्तिकै बाफ्रे म त के भयो डरले थरथर थरथर कामेर फुत्तै म त निस्किहालेँ। अनि पुलिसहरूले चाहिँ केही नछुई निस्किनु भन्छ, म त यता ढोकामा पनि ठोकिन्छु डरले, कहिले नदेखेको त्यस्तो बाफ्रे। अनि त्यहाँदेखि त म त झन् साह्रो डर लागेर अनि फेरि अनि के भएर यस्तो भयो भन्दै त्यो सरहरूलाई हामीले कसले खबर गर्यो तपाईँहरूलाई भन्दै भन्दाखेरि त्यही घटना उयो गर्ने मान्छे नै पुगेको थियो माथि नै भन्दै भन्यो। अनि म त अनि त्यसो गर्दा गर्दा अनि नानीको याद आयो क्या। त्यो माथिल्लो घरको दिदीले नि नानी चाहिँ कहाँ गयो, यिनीहरूको छोरी चाहिँ कहाँ राखेको छ भन्दै भन्यो। अनि त्यहाँदेखि यहाँको अध्यक्षिनी आमै पनि आइपुग्यो। अनि त्यहाँदेखि अनि यता आमैको कोठामा हेरेको त्यहाँ सुतेको छ कि भनेर सुतेको रहेन रहेछ। अनि पुलिसले नै अनि उतापट्टि यहाँ छ नानी त खाटमा सुतिराखेको छ भन्दै भन्यो। अब अनि कोही फेरि जानु मान्दैन, आफू त्यस्तो भएर डर लागेर आइरहेछ, कोही जानु मान्दैन। के गर्नु अब नानी सम्झिँदा पनि माया लाग्छ होइन, त्यहाँ लास देख्दा पनि डर लाग्छ, अघि देखिहालेको छु। अनि तैपनि डराउँदै डराउँदै भए पनि गएर जुरुक्क खाटदेखि नानी चाहिँ जुरुक्क बोकेर
ए भनेपछि आमा चाहिँ तल मरिराखेको, नानी चाहिँ माथि सुतिराखेको।
माथि सुतिराखेको नानी चाहिँ। अनि मोबाइल पनि त्यहाँ देखाएको थियो होला, मोबाइल पनि खाटमै थियो। पुलिसले केही नछुनु भन्यो, अनि मैले केही नछुई यसरी मरिराखेको थियो, यस्तोमा खाट थियो। अनि त्यहाँ अलग्गै गएर अनि खासै खुन पनि थिएन, खुनहरू पनि नटिकिकन नागेर गएर नानी मात्रै जुरुक्क बोकेर म हतार बाहिर निस्किहालेँ। अनि निस्केपछि त ए के भयो भयो त डर लागेर के भएको त्यस्तो होला, त्यस्तो चाहिँ नगर्नुपर्ने जस्तो लाग्यो। म त अझै कुरा गर्दा पनि साँच्चै साह्रै डर लाग्छ। त्यो दिन त्यो रात त झन् म त भात रुचोस् न के होस् न निन्द्रा रातभरि नआएर बाफ्रे कहिले नदेखेको साँच्चै होला।
जस्तै त्यो घटना हेर्दाखेरि चाहिँ नि नर्मल्ली अब त्यो खुनको कुरा पनि छ होइन, खुन पनि धेरै गएको छैन, फेरि छरिएको पनि छैन होइन।
धेरै गएको थिएन,
अनि फेरि
अँधेरो अँधेरो पनि भएको थियो। म त फेरि त्यो निहालेर पनि हेर्नु सकिनँ म त।
अहिले त अब फोटो सबैले पनि हेरिसक्नु भयो होला त्यो बेलाको फोटो।
तर मैले चाहिँ हेरेको छुइनँ है त्यो फोटो, युट्युबमा हालेको छ अरे भन्छ। त अस्ति त्यो रियालिटी देखेकोले नै कस्तो झलझलको आँखामै आइरहेछ। त्यही भएर
के लाग्छ तपाईँलाई, त्यो एकजनाले मात्रै घटना घटाएको हो जस्तो लाग्छ कि होइन जस्तो लाग्छ?
अब त्यो त अब भगवानै जान्दछ नि, अब न एकजनाले मात्रै घटाएको वा धेरैजनाले घटाएको। झलक्कै पसेँ, झलक्कै पस्दाखेरि यस्तो घोप्टिराखेको देखेँ, अनि यस्तो घुचुको खप्पै काटेको देखेँ, त्यति मात्रै देखेँ, म हेर्नै सकिनँ क्या। अनि निस्किहालेँ। अनि कसरी अनि बाहिर निस्केर अनि मेरो कुरा चाहिँ भयो कसरी चाहिँ मारो त अनि यसरी, आमामा खुन पनि छैन, यस्तो त्यो काटेको ठाउँमा खुन पनि लागेको छैन होइन, खुन पनि लागेको छैन, कसरी चाहिँ यसरी मारो आमा। कुखुराको चल्ला त मार्दाखेरि कति साह्रो पर्छ, एउटा कुखुरा मार्दा त अब त्यो यत्रो त हुन्छ नि कुखुरा होइन, मान्छेको ज्यान कत्रो हुन्छ कुखुरा हेरेर त।
हो।
त्यस्तो हुन्छ। अनि त्यो कसरी मार होला, म आफै छक्कै परेँ क्या। पर्नु चाहिँ म पनि छक्कै परेको छु अब। तर अब के गर्नु, अब कसले के गर्यो कसो गर्यो त्यो त थाहा भएन। कतिजनाले मार्यो अब त्यो त अब नदेखिकन अब अन्दाजी लाउनु पनि सकिँदैन। यस्तो घटना त मान्छे मरेको हेर्दा चाहिँ त्यस्तै छ। सासुबुहारी लापाखेलो बाँध्दै थिएँ, सासुबुहारी बाँध्दा बाँध्दै कति साह्रो बाँध्छन् हौ यिनीहरू भनेर म गएँ। घर छेउमा मात्रै पुगेर फेरि फर्केर आएँ क्या। कति बाँध्छन् हौ भन्दै फर्केर आएँ। आइपुग्दाखेरि अलिक माथि आइपुग्दाखेरि सासूले चाहिँ मारो नि भन्दै भन्यो क्या। अनि के भएछ भनेर फेरि कुद्नु खोज्छु म चाहिँ, कस्तो खालको छु। अनि यहाँको मान्छे तल पुगिसक्यो, म त्यहीँको त्यहाँ पुग्दिनँ हौ। त्यस्तो खालको डर छेरी भन्नु कि के भन्नु भन्नु जगा यस्तो लाफा पर्दो रहेछ, सासूलाई जगाड्दो रहेछ रिताले चाहिँ। अनि कुद्छु हिँड्छु छिट्टो पुग्छु भन्छु, पुग्नै सक्दिनँ। अनि पर खाडीमा हाम्रो काका चाहिँ माछा मार्नु हुँदै थियो, जाल तान्नु हुँदै थियो। ए छिटो कुदेर मारिसक्यो त बुढीलाई त भन्दै भन्नुभयो काकाले। कुद्छु भन्छु म त, यहाँको मान्छे तल पुगिसक्यो, म पुग्दिनँ त तल।
अनि नर्मली झगडा हुँदाखेरि चाहिँ कसको गल्ती देख्नुहुन्थ्यो तपाईँहरूले?
खोइ कसको देखिन्थ्यो देखिन्थ्यो नि गल्ती त अब त्यही हो नि, मुख दुईजनाको उस्तै हो। के नि अब भित्र अब बिचमा चाहिँ अब हामीले नसुनी के निमा बात थियो त्यो त अब थाहा भएन। अर्काको घरमा चियाउनु ओर्नु त्यस्तो केही भएन होइन। अब बाँध्दाखेरि चाहिँ अब आमै चाहिँ भन्थ्यो यसले मलाई यसो भन्यो त्यसो भन्यो, त्यही हो।
सानोतिनो कुराले गर्दा आज एउटा चेलीको ज्यान गयो होइन?
सानो अन्त सानो यति कुरोले गर्दाखेरि त्यस्तो भयो। अब त्यस्तो नगर्नुपर्ने चाहिँ हो, अब उसले मार्नु चाहिँ नहुने हो।
जति जे भए पनि होइन, बरु डिभोर्स गरेर बस्न सकिन्थ्यो।
अन्त डिभोर्स गरेर होइन, अब त्यति बेलै लैजा कि लैजा लैजा कि लैजा भनेको भए त लान्थ्यो पनि होला नि त उसको माइतीले। अब अलिक कस्तो कोडी जस्तै कस्तो नि त्यो रामजी पनि नि नबोल्ने, रिसले मात्रै कस्तो भइरहेको थियो त्यो दिन पनि। अनि हामीले पनि अलिअलि बोलिदियौँ। अनि म त डर पो लाग्छ घरिघरि त भरे छुटेर आएर यसले पनि बोलेको थिएँ भन्नु भने त मार त कति तरास हुन्छ नि। झन् मेरो त घर छेउमा छ तिनेरी, बाफ्रे म त अनि डर लाग्छ। अनि त्यही भएर अस्ति पहिलाको मिडिया आउनुभएको थियो, बोल्नु भन्दै थियो, म त बोल्दिनँ है। अब यस्तो बुढीलाई यत्रो कुरामा त मार्लेले होइन, गाउँमा भरे यसले त मान्छेको छेउमा बोली बेइज्जत पारी भनेर काट्नु बेर लाउँदैन। म त अनि डर लागेर अनि फेरि पछाडि अनि अर्कोचोटि चाहिँ बोलिदिएको थिएँ, अलिअलि अलिअलि बोलिदिएको थिएँ। अनि आज तपाईँहरूसँग बोलेँ।
ओके, कस्तो खालको सजाय होस् जस्तो लाग्छ तपाईँलाई चाहिँ खास अब यस्तो अपराध गर्ने व्यक्तिलाई?
अब कस्तो खाले सजाय, अब यस्तो मान्छे मार्नेलाई त अब कस्तो सजाय भन्नु नि। अब जाँदाखेरि त फाँसी नै लाउँदा पनि हुन्छ नि। अनि अलिक डरले मान्छेहरू पनि अलिक त्यस्तो घटनाहरू पनि घट्नु अब अलिक कम पनि हुन्थ्यो होला। अब उनीहरूको अब आमाहरूले सुन्दा त मेरो छोरालाई यसो भन्ने भयो भन्ने हुन्छ होला नि त होइन। तर पनि अब कानुनले त अब अलिअलि केही गरेकोलाई त्यस्तो सजाय दिएको छैन भने उसले त अनि कत्रो गल्ती गरेको छ त, मान्छे काटेर राम्रो गरेको छैन त उसले त। त्यस्तो र डरले साँच्चै अहिले पनि थरथर काम्छु।
हुन्छ।